हाई एभ्रिवान, आज हामी तपाईहरुको लागि क्लास 10 को अप्सनल म्याथ अन्तर्गतको भेक्टर जियोमेट्री अन्तर्गतको थ्योरमहरूमध्ये हामी एउटा थ्योरम लिएर उपस्थित भइसकेका छौँ, जसको क्वेसन मैले अलरेडी बोर्डमा लेखिसकेको छु। And the question goes by, if A vector is the position vector of A, B vector is the position vector of B, and if P divides, if the point P divides, यहाँ क्वेसनमा एक्चुअली तपाईहरुले पोइन्ट पनि थपिदिनुस्, if the point P divides the line segment AB in the ratio m is to n and P vector is the position vector of P, prove that small p vector is equals to mb vector plus na vector whole upon m plus n छ, जसलाई हामीले सेक्सन फर्मुलाको नामले पनि जान्ने गर्दछौँ। त्यसकारण आज हामी के गर्दैछौँ भन्दा यो प्रश्नको समाधान गर्दैछौँ, किन भन्दा तपाईहरुको एसईलाई यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। त्यसकारणले हेर्नुस् त यस प्रश्नको समाधान हामी कसरी गर्दैछौँ। अब यता ध्यान दिनुस् है। अब हामी यो क्वेसन अनुसारको एउटा फिगर हामी यहाँ तयार गर्दैछौँ। मैले भने स्केल युज नगरिकन फिगर बनाउँदैछु, तपाईहरुले भने पक्कै पनि के गर्नुहोला, आफ्नो स्केल युज गर्नुहोला। मानौ यहाँ हेर्नुहोस् त, मानौ एउटा पोइन्ट छ यहाँ, यो पोइन्टबाट यसरी एउटा लाइन जान्छ र यो पोइन्टको नाम हामी के मान्दैछौँ भन्दा यो पोइन्टको नाम हामी ए मान्दैछौँ, यो पोइन्टको नाम हामी ओ मान्दैछौँ भने यसरी ओबाट यसरी माथितिर हामी तन्काउँदैछौँ र यो पोइन्टको नाम हामी बी मान्दैछौँ र यसरी ओलाई हामी के गर्दैछौँ, बीसँग यसरी जोइन गर्दैछौँ। मैले स्केल युज गरेको छैन, जसको कारणले गर्दाखेरि लाइन थोरै बाङ्गो देखिन्छ, तपाईहरुले स्केल युज गर्नुहोला। त्यही पनि हामी यसलाई सच्याइदिउँ, ठिक छ। अब यसलाई हामीले बी नाम दियौँ। यसरी हामीले बी नाम दिइसकेपछि हेर्नुहोस् त, ओदेखि एसम्म हाम्रो पोजिसन भेक्टर ए भेक्टर छ, ओदेखि बीसम्म हाम्रो पोजिसन भेक्टर बी भेक्टर छ र मानौ कुनै एउटा पोइन्ट पी भनेको छ, जुन पोइन्ट पी हामी यहाँनिर मानौ, जुन पोइन्ट पीले के गर्छ भन्दा जस्तै यो जुन छ, यो जुन लाइन सेगमेन्ट एबी छ यसलाई एउटा रेसियोमा डिभाइड गरेछ, that is कति भनेछ हेर्नुहोस् त, एम is to an भनेछ। त्यस कारणले योलाई एममा यसलाई एनमा डिभाइड गरेको छ र यसरी ओलाई हामी के गरौँ, ओलाई हामी पीमा जोइन गरौँ र यो ओपी जोइन गर्ने लाइनको हामी पोजिसन भेक्टर पी भेक्टर मान्यौँ भने यसको लागि हामीलाई के भनेको छ भन्दा यसै आधारमा हामीलाई के भनेको छ भन्दा P vector equals to MB vector plus NA vector whole upon M plus N हामीलाई के गर्न भनिएको छ, हामीलाई प्रुभ गर्न भनिएको छ। अब हेर्नुहोस् है त, यस प्रश्नको समाधान हामी कति सजिलोसँग गर्दैछौँ भन्ने कुरा ध्यान दिएर हेर्नु होला है, किन भन्दा तपाईहरुको एसईका लागि यो एकदमै महत्त्वपूर्ण थ्योरम हो। त्यसकारण हामी अब यसको समाधान गर्दैछौँ। सल्युसन गिभन, यो थ्योरम हो, त्यसकारण हामी गिभन लेख्दैछौँ। अब गिभनमा हामी के लेख्छौँ भन्दा एक्ज्याक्टली हाम्रो क्वेसनमा जे दिएको छ हामी त्यही कुरा गिभनमा लेख्दैछौँ। That means small a vector is the position vector of A, small b vector is the position vector of B, small p vector is the position vector of point P, जसले के गरेको छ, which divides the line segment AB in the ratio m is to n। हेर्नुहोस् है, यदि तपाईहरुलाई ल्याङ्ग्वेजमा समस्या हुन्छ भने यहाँ हामी केही पनि नयाँ ल्याङ्ग्वेज लेखेका छैनौँ, जे जति कुरा हाम्रो क्वेसनले दिएको छ त्यही कुरालाई हामीले के लेखेका छौँ, त्यही कुरालाई हामीले गिभनमा लेखेका छौँ। भनेको मतलब के छ भन्दा यो चित्र अनुसार हेर्नुहोस् त, जुन यो ए भेक्टर छ, ओए भेक्टरको पोजिसन भेक्टर ए भेक्टर दिएको छ, ओबी भेक्टरको पोजिसन भेक्टर बी भेक्टर दिएको छ, ओपी भेक्टरको position vector small p vector दिएको छ र यो जुन पी भन्ने पोइन्ट छ यसले के गर्छ, एबी भन्ने जुन यो लाइन सेगमेन्ट छ, एबी भन्ने जुन लाइन सेगमेन्ट छ त्यसलाई एम is to एनको रेसियोमा के गरेको छ, डिभाइड गरेको छ भने हामीले के कुरा प्रमाणित गर्नुपर्ने छ, हामीले small p vector is equals to MB vector plus NA upon m plus n हामी के गर्नुपर्ने छ, हामीले प्रमाणित गर्नुपर्ने छ। त्यसकारण हामी लेख्दैछौँ टु प्रुभ, के प्रमाणित गर्नु भनेछ हामीलाई, टु प्रुभ हेर्नुहोस् त, small p vector equals to MB vector plus NA vector whole upon m plus n हामीलाई यो के गर्न भनेको छ, यो कुरा हामीलाई प्रुभ गर्न भनेको छ। अब हामी यो कुरालाई कसरी प्रमाणित गर्दैछौँ यहाँ हेर्नुहोस् है। अब हेर्नुहोस्, तपाईहरुलाई एउटा सानो ट्रिक म सिकाइदिँदैछु। यसै ट्रिकको आधारमा तपाईहरुले के गर्न सक्नुहुन्छ, तपाईहरुले यसलाई प्रमाणित गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, पहिला ट्रिकभन्दा पहिला हामी के गरौँ, हामी यसको लागि प्रमाणहरू जुटाउँदैछौँ, प्रुफ्स अथवा प्रुफ हामी जुटाउँदैछौँ, जसको लागि हामी यसरी हामीले अब थ्योरम गर्दैछौँ भने हामीले यसरी नै गरेको राम्रो हुन्छ। नभए तपाईहरुले जुन अर्को तरिकाले गर्नुहुन्छ, जहाँ तपाईहरुले स्टेटमेन्ट रिजन नलेखिकन डाइरेक्ट तपाईहरु के गर्नुहुन्छ, डाइरेक्ट तपाईहरु पोइन्टहरू लेख्नुहुन्छ र एरो दिएर तपाईहरुले रिजन लेख्नुहुन्छ, त्यो पनि तपाईहरुले गर्न सक्नुहुनेछ है। मैले भने के गर्दैछु, मैले भने यसरी गर्दैछु। हेर्नुहोस् है, मैले यहाँ सिरियल नम्बर लेख्दैछु, स्टेटमेन्ट्स, यहाँ मैले के लेख्दैछु, यहाँ मैले रिजन्स, मेरो रिजन्स लेख्दैछु। अब तपाईहरुमध्ये कतिपय विद्यार्थीहरूलाई के समस्या हुन्छ भन्दा तपाईहरु यहाँसम्म त आउनुहुन्छ, तर यहाँभन्दा तलपट्टि यो फिगर हेरेर यो कुरालाई प्रुभ गर्दाखेरि मैले सबैभन्दा पहिलो स्टेप के लिने भन्ने कुरा तपाईहरुमध्ये धेरैजनालाई समस्या हुन्छ। हेर्नुहोस् है, त्यस्तो हो भने तपाईले के गर्नुहोस्, तपाईले एउटा ट्रिक लगाएर पढ्नुहोस्। अब हेर्नुहोस् त, म तपाईलाई एउटा ट्रिक यहाँ सिकाइदिँदैछु। जस्तै हेर्नुहोस् है, मलाई के कुरा निकाल्न भनेको छ, मलाई स्मल पी भेक्टर बराबर प्रुभ गर्नुपर्नेछ। के प्रुभ गर्नुपर्नेछ, मैले स्मल पी भेक्टर बराबर MB vector plus NA vector upon M plus N छ भने यदि मलाई यहाँ पी भेक्टर प्रुभ गर्न भनेको छ भने तपाईहरुले आजबाट एउटा कुरा याद गर्नुपर्ने हुन्छ। जहिले पनि म्याथमेटिक्समा एउटा कुरा के बुझ्नुहोस् भन्दा जेको मान दिन्छ त्यसैको सूत्र लाउने हो है। के गर्ने अरे, जेको मान दिन्छ त्यसैको सूत्र लाउने हो। भनेको मतलब अब यहाँ भ्यालु त दिएको छैन, तर पनि एउटा यो बुझ्ने तरिका हो, तपाईहरुले कुन तरिकाले बुझ्नुहुन्छ भन्ने कुरा हो। मलाई स्मल पी भेक्टर निकाल्नु छ भने म सबैभन्दा पहिला स्मल पी भेक्टरलाई खोज्छु। कहाँ छ मेरो स्मल पी भेक्टर भनेको के हो, ओपी हो। त्यही भएर म के गर्छु, सबभन्दा पहिला म ओपीको लाइनमा जान्छु, ओपीमा जान्छु। हेर्नुहोस् है, ओपी भेक्टर भनेको के हो, ओपी भेक्टर भनेको तपाईहरुले यदि यो थ्योरम हेर्दै हुनुहुन्छ भने तपाईहरुले पक्कै पनि ट्रायङ्गल ल अफ भेक्टर एडिसनको बारेमा तपाईहरुले सुनिसक्नु भएको छ होला। अब हेर्नुहोस् त, ओपी भेक्टर ए, ओबाट केमा गयो भेक्टर, ओबाट पीमा गयो भने सबभन्दा पहिला भेक्टर के गर्छ, भेक्टर ओबाट एमा मुभ गर्छ। सबभन्दा भेक्टर पहिला के गर्छ, ओबाट भेक्टर एमा मुभ गर्छ, अनि एबाट भेक्टर केमा मुभ गर्छ, एबाट पीमा मुभ गर्छ। त्यही भएर हेर्नुहोस् त, ओपी भनेको ओए भेक्टर प्लस के भयो, एबी भेक्टर भयो। अब हेर्नुहोस् है, अब यो गर्नलाई मलाई के चाहियो, ओपी भेक्टर मसँग छ, ओए भेक्टर पनि मसँग छ, तर मसँग के छैन, मसँग एपी भेक्टर छैन। किन छैन भन्नुहुन्छ भने एपी भेक्टर भनेको त यम छ भन्नु होला, होइन, यो यम त रेसियोमा काटिएको हो मात्र, यम त डिभाइड भएको छ। केले, जस्तै एबी भन्ने लाइन सेगमेन्ट पी भन्ने पोइन्टले, एबी भन्ने लाइन सेगमेन्ट पी भन्ने पोइन्टले के भएको छ, एम is to एनको रेसियोमा डिभाइड भएको कारणले हामीले त्यहाँ एमएन लेखेको है। एपी भनेको एम होइन अथवा चाहिँ पिबी भनेको एन होइन, त्यो त्यतिमा डिभाइड भएको छ भनेर मात्र भनेको हामीले यो रेसियो हो। त्यसकारण तपाईहरुले एपी भनेको एम लेखिदिनु होला, यो पोजिसन भेक्टर होइन है। यहाँ ओए भनेको पोजिसन भेक्टर ए भेक्टर हो, त्यसकारण यहाँ हामी लेख्न पाइन्छ ओए भनेको ए भेक्टर, तर एपी भनेको हाम्रो एम होइन। किन भन्दाखेरि एम त हाम्रो के भएको हो, एम is to एनको रेसियोमा हाम्रो एबी लाइन सेगमेन्ट पी भन्ने पोइन्टले के गरेको, डिभाइड गरेको। त्यसकारणले तपाईहरुले के गर्नुपर्ने भन्दा एपीमा काम गर्नको लागि तपाईहरुलाई के चाहियो भन्दा सबभन्दा पहिला हामीलाई एबी थाहा हुनु पर्यो। सबभन्दा पहिला हामीलाई के थाहा हुनु पर्यो, हामीलाई एबीमा थाहा हुनु पर्यो। भनेपछि सबभन्दा पहिला हामीले यदि एबीमा काम गर्यौँ भने हामीलाई एपी थाहा हुन्छ। हेर्नुहोस् है, त्यही भएर हामी सबभन्दा पहिला केमा काम गर्छौँ, एबीमा काम गर्छौँ। एबीमा हामीले काम गर्यौँ भने हामीलाई के को बारेमा थाहा हुन्छ, हामीलाई एपीको बारेमा थाहा हुन्छ। यदि हामी एपीमा काम गर्यौँ भने हामीलाई के को बारेमा थाहा हुन्छ, ओपीको बारेमा थाहा हुन्छ। र ओपीको बारेमा थाहा भयो भने सायद यो प्रुभ हुन्छ कि, त्यसकारण हामी के गर्दैछौँ, त्यसकारण हामी हेर्दैछौँ है। सबैभन्दा पहिला हामी केमा काम गरौँ, सबभन्दा पहिला हामी एबीमा काम गरौँ है। स्टेटमेन्ट नम्बर 1 मा हामी के गर्दैछौँ, एबी भेक्टर इक्वल्स टु, यहाँ हेर्नुहोस् त, एबी भेक्टर इक्वल्स टु, अब हेर्नुहोस् एबी भेक्टर भनेको एबाट बीमा छ, यहाँ हेर्नुहोस् है, एबी भनेपछि अब भेक्टर के गर्छ, एबाट ओमा आयो भेक्टर, ओबाट बीमा आयो, एबाट ओमा आयो, ओबाट बीमा गयो, भनेपछि एबी भेक्टर भनेको हाम्रो के भयो, AO vector plus OB vector है। अब यसको रिजन नम्बर 1 हामी लेख्दैछौँ, यहाँ पनि हामी सिरियल नम्बर लेख्दैछौँ। यो हामी के गरेको, हामी ए हेर्नुहोस् त, एबाट ओ भेक्टर, ओबाट बी भेक्टर भनेको हामीले यो के गरेको, हामी यो भनेको triangle law of vector addition, जसलाई हामी के भन्छौँ नेपालीमा, भेक्टरको त्रिभुजको जोड सम्बन्धी नियम भनेर पनि भन्छौँ। अब हामी के गर्दैछौँ हेर्नुहोस् है, एओ भनेको हेर्नुहोस् त, एओ भनेको भेक्टर के भयो, भेक्टरको इनिसियल पोइन्ट भनेको त ओ हो, ओबाट एमा जान पर्थ्यो, यहाँ त भेक्टर के भयो, एबाट ओमा आयो भनेपछि भेक्टर के भयो, भेक्टर उल्टो डिरेक्सनमा हिँड्यो। भनेपछि हामी के गरौँ, भेक्टरलाई सुल्टो डिरेक्सन सिधा बनाऊ, उल्टो थियो भेक्टर सिधा बनाऊ। भनेपछि हामी के गर्छौँ, ओए बनाउँछौँ, तर के भयो, नेगेटिभ साइन राखेर है। तपाईँले पक्कै पनि बुझ्नुभयो होला, हेर्नुहोस् त, भेक्टर एबाट ओमा आयो भनेपछि नेगेटिभ भयो, त्यही भएर यो भनेको नेगेटिभ ओए भेक्टर भयो। प्लस ओबी भेक्टर भनेको हामीसँग हेर्नुहोस् त, ओबी भेक्टर भनेको हामीसँग के छ? ओबी भेक्टर भनेको हामीले अहिलेलाई ओबी नै राखौँ। हेर्नुहोस्, अब ओए भेक्टर भनेको ओए को पोजिसन भेक्टर कति हो? ए भेक्टर हो। त्यसकारण हामी के लेख्दैछौँ? माइनसको ए भेक्टर लेख्दैछौँ। यो माइनस कसरी आयो बुझ्नु भएन भने एकचोटि हेर्नुहोस् त, जस्तै भेक्टर त ओबाट एमा मुभ हुने हो, एबाट बीमा मुभ हुने हो, तर यहाँ के छ? भेक्टर त एबाट ओमा आयो, एबाट ओमा आयो भनेपछि यसलाई के गर्ने? यो त हाम्रो भेक्टर उल्टो मुभ गर्यो। उल्टो मुभ गरेको भेक्टरलाई हामी के गर्दैछौँ? सिधा गराउनु पर्यो भने हामी के गर्छौँ? नेगेटिभ बनाउँछौँ। हेर्नुहोस् है, एउटा ट्रिक छ यहाँ, नेगेटिभ बनाउँछौँ, ओलाई अगाडि एलाई पछाडि, सिम्पल त्यति गरेको मात्र हो। तपाईँहरूलाई यदि एक्सप्लेनेसन यदि डिफिकल्ट लागिरहेछ भने तपाईँहरूले यस्तै लाटो तरिकाहरूलेबाट तपाईँहरूले म्याथमेटिक्सलाई बुझ्न सक्नुहुन्छ। जसरी तपाईँले बुझ्नुहुन्छ बुझ्नुहोस्, तर गलत कुरा बुझ्नु भएन, त्यति कुरा तपाईँहरूले ख्याल गर्नुहोस्। ओए भेक्टर भनेको हाम्रो ए भेक्टर थियो, यहाँ नेगेटिभ थियो, त्यही भएर नेगेटिभ प्लस ओबी भेक्टर भनेको हाम्रो के थियो? बी भेक्टर थियो। अब यसलाई हामी के लेख्दैछौँ? देयरफोर हेर्नुहोस् त, एबी भेक्टर बराबर हाम्रो के भन्छ? हामी बी भेक्टर माइनसको ए भेक्टर हामी लेखिहाल्न पाउँछौँ। किन? बीको अगाडि प्लस थियो, प्लसको बी अगाडि आयो, माइनसको ए हामीले पछाडि राख्यौँ। ठिक छ, हामीले अहिलेलाई यतिलाई मैले के गर्दैछु, यतिलाई मैले हाइलाइट गर्दैछु। किन हाइलाइट गर्दैछु भन्ने कुरा तपाईँहरूले एकैछिनमा थाहा पाइहाल्नुहुन्छ। अब हेर्नुहोस् 2 नम्बरमा अघि तपाईँ हामीले के गरेको थियौँ? तपाईँ हामीले एउटा कसम खाथ्यौँ। कसम के खाथ्यौँ भन्दा हामी सबभन्दा पहिला ओपीमा काम गर्ने सोच बनाएर हामी गयौँ। ओपीमा काम गर्दा ओए प्लस एपी आयो। फेरि हामीले के देख्यौँ? एपीमा चाहिँ हामीले समाधान गर्न सक्दैनौँ भन्ने कुरा देख्यौँ। किन? एपीको लागि हामीलाई के थाहा हुनुपर्छ? हामीलाई एबी थाहा हुनुपर्छ भन्ने कुरा थाहा भएपछि हामीले के गर्यौँ? सबैभन्दा पहिला हामी एबीलाई सल्भ गर्छौँ भन्ने कसम खायौँ। त्यसपछि अब हाम्रो पालो के को आयो? अब हामी एपीलाई सल्भ गर्छौँ भन्ने कसम खायौँ। त्यसपछि अनि हामी बल्ल केमा गर्छौँ? हामी ओपीमा काम गर्छौँ भन्ने कुरा कसम खायौँ है। अब तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। सबभन्दा पहिला हामीले एबीमा काम गऱ्यौँ, अब हामी केमा काम गर्छौँ? एपीमा काम गर्छौँ। एपीमा काम गरिसकेपछि हामी ओपीमा काम गर्छौँ अनि हेर्छौँ, जे आवश्यक पर्छ त्यो गर्छौँ अनि यो प्रमाणित आफै भइहाल्छ, जादु हुन्छ। हेर्नुहोस् है, अब हामी के गर्दैछौँ? अब हामी 2 नम्बरमा हामी के गर्दैछौँ भन्दा हामी एपी भेक्टरमा काम गर्दैछौँ। त्यसकारण एपी भेक्टर बराबर हेर्नुहोस् त, एपी भेक्टर भनेको अब हामी यहाँ भने के गर्दैछौँ भन्दा एउटा सानो ट्रिक लगाउँदैछौँ। त्यही ट्रिकको आधारमा हामी के गर्दैछौँ? यसलाई गर्दैछौँ। यहाँ हेर्नुहोस् है, मैले ट्रिक यहाँनिर लेख्दैछु ताकि तपाईँहरूले स्पष्टसँग देख्नु भएको छ होला। मैले लेन्स देखेको छैन, त्यही कारणले अब यतापट्टिको कति देखेको छ भन्ने कुरा मलाई थाहा नभएको कारणले म के गर्दैछु, म एउटा ट्रिक यहाँ लगाउँदैछु। जस्तै यहाँ हेर्नुहोस् है, हामीले के को कुरा गर्दैछौँ? हामी एपीको कुरा गर्दैछौँ। हेर्नुहोस् त, हामी के को कुरा गर्दैछौँ? हामीले एपीको कुरा गर्दैछौँ। एपी भनेको हाम्रो कति छ? हामी के को कुरा गर्दैछौँ? हामी एपीको कुरा गर्दैछौँ। एपी भनेको हेर्नुहोस् त यति छ हाम्रो। अब जस्तै हामीलाई के थाहा छ भन्दा जुन यो एबी सेगमेन्ट छ, एबी जुन लाइन सेगमेन्ट छ, यो एबी लाइन सेगमेन्टलाई यो पी भन्ने पोइन्टले के गरेको छ भन्दा यो पी भन्ने पोइन्टले एम is to एनको रेसियोमा के गरेको छ? डिभाइड गरेको छ। एम is to एनको रेसियोमा के गरेको छ? डिभाइड गरेको छ। त्यो पनि कसरी? त्यो पनि इन्टरनली डिभाइड गरेको छ। अब एउटा सानो कुरा म तपाईँहरूलाई क्लियर गरिदिन चाहन्छु। जस्तै मानौ तपाईँहरूको यो लाइन छ, जस्तै यो ए छ, यो बी छ भने पोइन्ट पीले यसरी चाहिँ भित्रपट्टि, यसरी एबी लाइनको भित्रपट्टि डिभाइड गर्यो भने यसलाई हामीले के भन्छौँ? यसलाई हामीले इन्टरनल डिभिजन भन्छौँ है। त्यस्तै गरी मानौ एबी छ, यस्तो छ, यो बी छ, यो ए छ र यसरी पीले चाहिँ के गर्छ भन्दा पीले अलिकति तलपट्टि ल्याएर यहाँ थिम एबी भन्दा बाहिरपट्टि, पीले चाहिँ के गर्छ? एबी भन्दा बाहिरपट्टि चाहिँ के गर्छ? बाहिरपट्टि डिभाइड गर्छ भने यसलाई हामी के भन्छौँ? यसलाई हामी एक्सटर्नल डिभिजन भन्छौँ है। तपाईँहरूले यसको बारेमा तपाईँहरूले सेक्सन फर्मुला भन्ने लेसन तपाईँहरूले क्लास 9 मा पनि तपाईँहरूले के गरिसक्नुभयो? यस्तै खालको इन्टरनल डिभिजन र एक्सटर्नल डिभिजनको बारेमा तपाईँहरूले 9 क्लासमा पनि पढेर आइसक्नु भएको छ। यसमा हामी अहिले डिटेलमा नजाउँ। हामीले यहाँ बुझ्न पर्ने कुरा के छ भन्दा जुन हाम्रो यो लाइन सेगमेन्ट एबी छ, यो जुन लाइन सेगमेन्ट एबी छ है, यो ए छ, यो बी छ, यसलाई के गरेको छ भन्दा यो पी भन्ने पोइन्टले एम is to एनको रेसियोमा के गरेको छ? डिभाइड गरेको छ। एउटा कुरा बुझ्नुहोस् है, डिभाइड गरेको छ, बाइसेक्ट गरेको छैन। यदि बाइसेक्ट गरेको भए के हुन्थ्यो? इक्वल हाफमा डिभाइड हुन्थ्यो। तर यहाँ के छ? यहाँ रेसियो कस्तो छ भन्दा यहाँ रेसियो जति पनि हुनसक्छ। मानौ यो एम दुई भाग डिभाइड भएको छ, एमतिर दुई भाग रहेको छ र एनतिर कति भाग रहेको हुनसक्छ? 3 भाग रहेको हुनसक्छ। त्यसो भए अब हामीले के भन्न पाइयो? या एपी भनेको, यहाँ हेर्नुहोस् त, एपी भनेको यतिलाई हेर्नुहोस् है, एपीलाई हामीले के भन्न पाइयो भन्दा एपीलाई हामीले मानौ यम भनेको 2 छ, यम भनेको कति छ? 2 भाग छ। एन भनेको कति छ? एन भनेको 3 भाग छ भने यम भनेको के भयो? 2 भाग। आउट अफ कति? आउट अफ टोटल एबी भनेको कति हो हेर्नुहोस् त, यदि 2 भाग यहाँ छ, 3 भाग यहाँ छ भने टोटल कति भयो? 2 प्लस 3 भाग के को? एबी को। हेर्नुहोस् है, एपी भनेको के हुन्छ? एपी भनेको दुई भाग। यदि यम भनेको 2 हो भने एपी भनेको के भयो? दुई भाग हो। कतिको दुई भाग? यो पुरै एबी, एबी भनेको कति छ? 2 प्लस 3, टोटल 5 भागको केमा भएको 5 भाग? एबीको 5 भागको दुई भाग हो। एबीको 5 भागको दुई भाग, एबीको 5 भागको दुई भाग। तर हाम्रो अहिले यहाँ के छ? अहिले यहाँ 2 छैन, त्यहाँ 3 छैन। त्यही भएर हेर्नुहोस् त, यसरी हेर्दाखेरि यो हाम्रो ए भयो, यो हाम्रो पी भयो, यो हाम्रो बी भयो, हाम्रो यो रेसियो एनमा छ, यो रेसियो हाम्रो एममा छ भने हाम्रो अब एपी भनेको के हुन्छ? एपी भनेको यम भाग हुन्छ। टोटल कति भागको? एम प्लस एन भागको। के को एम प्लस एन भन्दा एबी लाइनको एम प्लस एन। पक्कै पनि कुरा बुझ्नुभयो होला होइन? यदि बुझ्नु भएको छैन भने तपाईँहरू के गर्नुहोस्, एकचोटि रिप्ले गरेर हेर्नुहोस्, ठिक छ? म फेरि पनि स्पष्ट गरिदिन चाहन्छु। मानौ यसरी हाम्रो के छ, यसरी हाम्रो एबी लाइन छ, एबी भन्ने लाइन छ, यो पोइन्ट पी छ। मानौ पोइन्ट पीले के गरेको छ? पोइन्ट पीले यम भागमा डिभाइड गरेको छ, पोइन्ट यो माथिपट्टिलाई यन भागमा डिभाइड गरेको छ भने एपी भनेको हेर्नुहोस् त, एपी भनेको कुन भाग हो? एपी भनेको यम भाग हो। आउट अफ कति भाग? आउट अफ टोटल भनेको M plus N, M plus N. के को एम प्लस एन भन्दा एबी भन्ने लाइनको एम प्लस एन। त्यस कारणले एपी भनेको के हुने रहेछ? एपी भनेको M upon M plus N AB हुने रहेछ है। तपाईँहरू यसलाई बारम्बार दोहोऱ्याएर हेर्नुभयो भने, अझ स्पेसली तपाईँले यदि एम र एम प्लस एनको कुरा बुझ्नु भएको छैन भने जुन इक्जाम्पल मैले यहाँ 2 र 3 को दिएछु त्यो कुरालाई तपाईँहरूले एकचोटि दोहोऱ्याएर हेर्नुभयो भने तपाईँहरूले बुझ्नुहुनेछ। यदि बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। हेर्नुहोस् है, अब एपी is equals to हामी के भन्न पाइयो? एपी भनेको हाम्रो यम भाग हो, आउट अफ कति भाग? एम प्लस एन हो, त्यो पनि कुन लाइनमा? एबी लाइनमा। अब हेर्नुहोस् त यो रिजन, अब यसको रिजन के लेख्ने होला भन्दा हामीले यो सबै कुरा, यस्तो कुरा हामीले किन गर्न पाइयो भन्नुहुन्छ भने जुन हाम्रो यो पी भन्ने पोइन्ट छ, यो पोइन्ट पीले के गरेको छ, हाम्रो जुन लाइन सेगमेन्ट एबी छ त्यो लाइन सेगमेन्ट एबीलाई एम is to एनको रेसियोमा डिभाइड गरिदिएको हुनाले हामी के गर्न पाइन्छ, हामीले यो कुरा लेख्न पाइन्छ। त्यही भएर हामी के लेख्दैछौँ? Point P divides, as point P divides the line segment AB in the ratio m is to n, जसको कारणले गर्दाखेरि हामी के गर्न पाइयो, हामीले यो लेख्न पाइयो। अब हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, अब त्यसो भए अब हामी एपी भनेको यो हामीले यहाँसम्म लेख्यौँ। त्यसो भए हामी 3 नम्बरमा अब हामी के गर्दैछौँ, हामीले अघि नै जुन कसम खाएको थियौँ, हामीले अघि नै कसम खाएको थियौँ, त्यो कसममा हामी जाँदैछौँ। हामीले के भन्यौँ, हामी सबैभन्दा पहिला हामी एबीमा काम गर्छौँ। हामीले 1 नम्बरमा एबीमा काम गऱ्यौँ। त्यसपछि हामीले के कसम खायौँ, हामी एपीमा काम गर्छौँ भन्यौँ। हामीले एबीमा कसम खाएको भएर हामीले एपीमा काम गऱ्यौँ। अब हामी के गर्दैछौँ, अब हाम्रो कसमको है हामीले शपथ ग्रहण गरेका थियौँ, त्यस्तै बुझ्नुहोस् है, त्यस्तै हामीले के गर्छौँ, अब हामीले ओपीमा काम गर्छौँ। ओपी बराबर हेर्नुहोस् त, ओपी भनेको अब हेर्नुहोस्, ओपी खोज्नुहोस् त फिगरमा, ओपी भनेको यहाँ छ है। अब तपाईँले ओपी भनेको डाइरेक्टली के लेख्न मन लाग्यो होला, तपाईँहरूलाई पी भेक्टर लेख्न मन लाग्यो होला, लेख्नु होला त्यो कुरा पनि, तर त्योभन्दा पहिला एक स्टेप बाँकी छ। हेर्नुहोस् त, भेक्टर के गर्यो, ओबाट पीमा गयो भने पहिला भेक्टर के गर्छ, भेक्टर ओबाट एमा मुभ गर्छ, एबाट पीमा मुभ गर्छ। त्यही भएर हामी के भन्दैछौँ, ओपी भनेको हेर्नुहोस् त, ओपी भनेको ओबाट एमा, ओबाट एमा, एबाट पीमा। हेर्नुहोस् त कति सजिलो छ। ओपी भनेको OA vector plus AP vector, जुन हामीले सुरुमा लेखेका थियौँ हामी त्यही कुरामा आयौँ। भनेपछि हाम्रो के भयो, हामीले पक्कै पनि अब हामी एन्सरको नजिक नजिक आयो कि जस्तो हामीलाई फिल हुनपर्छ है। मलाई त भएको छ, तपाईँहरूलाई फिल भएको छ भने कमेन्ट गर्नुहोला। अब हेर्नुहोस् त, ओपी भेक्टर भनेको पी भेक्टर, अब ओए भेक्टर भनेको हेर्नुहोस् त, ओए भेक्टर भनेको कता कता देखे जस्तो लाग्यो नि, ओए भेक्टर भनेको यहीँ देख्नु भएको छ। यी ओए भेक्टर भनेको त हाम्रो के छ, हाम्रो ए भेक्टर छ। त्यसकारण हामी ओए भेक्टर भनेको हामी के लेख्दैछौँ, ए भेक्टर लेख्दैछौँ। प्लस अब हेर्नुहोस् त एपी भेक्टर। अब हेर्नुहोस् है, यो लेख्नुभन्दा पहिला हामी यहाँ हामीले एउटा कुरा छुट्याएछौँ 3 नम्बरमा। 3 नम्बरमा हामीले के गरेको, 3 नम्बरमा पनि हामीले हेर्नुहोस् त, ओबाट पीमा भनेको ओबाट एमा, एबाट पीमा भनेपछि हाम्रो के भयो, हामीले triangle law of vector addition नै युज गरिरहेछौँ। That means हामी यो 3 नम्बरको रिजन पनि के लेख्न पाइन्छ, same as reason number 1। हामी सेम एज रिजन नम्बर 1 हामी लेख्दैछौँ। रिजन 1 मा हामीले जे लेखेको that is के हो, Triangle law of vector addition. तपाईहरुले यही triangle law of vector addition लेख्दा पनि केही फरक पर्दैन, तपाईहरु सेम एज रिजन 1 लेख्दा पनि केही फरक पर्दैन, तपाईहरुले लेखिसक्नु भएको छ। त्यस कारणले अब हेर्नुस् है, त्यसो भए अब हेर्नुस् त एपी भनेको यहाँ हेर्नुस् है, एपी भनेको यहाँ हेर्नुस् त 2 नम्बरमा छ हामीसँग। एपी भनेको के छ? M upon M plus N AB छ। यो कुरा तपाईहरु स्पष्ट हुनुभएको छैन भने एकचोटि तपाईहरु के गर्नुस्, फेरि ब्याक गर्नुस्, रिप्ले गरेर रिप्ले मोडमा यो तीनवटा कुरा जुन मैले यहाँ बुझाएको छु त्यो कुरालाई तपाईले हेर्नुभयो भने तपाईहरु स्पष्ट हुनुहुनेछ, क्रिस्टल क्लियर हुनुहुनेछ। त्यसकारण अब हेर्नुस् त म के गर्दैछु भन्दा जुन यो एपी छ, यो एपी भनेको यो हो, यसलाई मैले के गर्दैछु, यसलाई मैले टपक्क टिपेर यहाँ जस्ताको तस्तै लेख्दैछु M upon M plus N एबीको AB. हेर्नुस् त यो एबी भनेको हामीसँग भेक्टर हो, त्यही भएर हामी के गर्छौँ, एबी भनेको हामी भेक्टर लेख्छौँ है। यदि हामीले यस्तो साइन दिएनौँ भने त्यो हाम्रो स्केलर हुन्छ है। भेक्टर भनेको के हो? भेक्टर भनेको vector are those quantity which have direction and magnitude. त्यस कारणले हामीले यो जुन देखाउँछौँ यो भनेको के हो, यसले हाम्रो डिरेक्सन बुझाउँछ। त्यस कारण तपाईहरुले के गर्नुहोस्, तपाईहरुले यो एबी लेखिदिनुहोस्। अब हेर्नुहोस् त अब हामी के गर्दैछौँ भन्दा यहाँ हेर्नुहोस्, यो हेर्नुहोस् है। अब हामी यो एम प्लस एन छ, अहिलेलाई हामी यसो गरौँ त A vector plus M upon M plus N हामी यहीँ राखौँ। फेरि तपाईहरुलाई डाउट लाग्न सक्छ यो एममा किन भेक्टर नदिएको, किनकि M is a ratio, it's not a position vector. मैले अघि नै पनि तपाईहरुलाई क्लियर गरिसकेँ, यम यहाँ रेसियो हो, यम is to एनमा डिभाइड भएको रेसियो हो यो, ठिक छ। तपाईहरुले त्यही भएर यममा तपाईहरुले भेक्टरको साइन दिइरहनु पर्दैन, किन भन्दा त्यो रेसियो हो, त्यो पोजिसन भेक्टर होइन। त्यस कारणले तपाईहरु यस्ता सानो कुराहरूमा तपाईहरुले थोरै ख्याल गरिदिनु भयो भने म्याथमेटिक्स एकदमै रमाइलो हुन्छ। हेर्नुहोस् है, अब हामी एबी भनेको हेर्नुहोस् त, एबी भनेको हामी के गर्दैछौँ भनेको, एबी भनेको हामी यहाँबाट लिँदैछौँ, यहाँबाट हेर्नुहोस् त वानमा हामी अघि नै मैले भनेको थिएँ नि यसलाई म हाइलाइट गरेर राख्छु भनेर, AB vector is equals to B vector minus A vector. मैले यो कुरालाई के गर्दैछु, टपक्क टिपेर के गर्दैछु, यहाँ राख्दैछु। एबीको साटोमा के राख्दैछु, B vector minus A vector, ब्राकेटमा B vector minus A vector मैले राख्दैछु। तपाईहरु यहाँसम्म पक्कै पनि स्पष्ट हुनुहुन्छ होला। अब हेर्नुहोस् है, त्यसो भए अब हाम्रो के भइसकेछ, अब हाम्रो एन्सर आइसकेछ, जम्मा दुई स्टेप मात्र बाँकी छ। हेर्नुहोस् त, एन्सर आइसकेछ। अब हेर्नुहोस् है के गर्दैछु, अब हामी एलसिएम लिँदैछौँ। पक्कै पनि एलसिएम लिएको कुरा तपाईँहरूले बुझ्नुहुन्छ होला, त्यही पनि म तपाईँहरूलाई एउटा सानो ट्रिक सिकाउँदैछु। हेर्नुहोस् त, यो पुरै हाम्रो हिसाब त ट्रिकै ट्रिकले सल्भ हुने रहेछ। तपाईँहरूले एउटा कुरा बुझ्नुपर्छ, mathematics is all about tricks. तपाईँको थिङ्किङ, तपाईँले क्रिटिकल थिङ्किङ भन्छ यसलाई हामीले। तपाईँले एकदमै प्रब्लम भएको बेलामा तपाईँले म्याथमेटिक्सलाई कसरी सोच्नुहुन्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। त्यसका लागि तपाईँहरूले राम्रोसँग कन्सेप्ट, राम्रोसँग फर्मुलाको बेस जुन हुन्छ त्यो कुरालाई तपाईँहरूले राम्रोसँग बुझेको हुनुपर्छ। यदि तपाईँले फर्मुलालाई राम्रोसँग बुझ्नुहुन्छ, तपाईँले जुन लेसनको कन्सेप्ट छ त्यो कन्सेप्टलाई तपाईँहरू राम्रोसँग बुझ्नुहुन्छ भने तपाईँहरूले म्याथमेटिक्स बुझ्नुहुन्छ। किनकि बाँकी सबै भनेको त के हुन्छ, बाँकी सबै भनेको क्यालकुलेसन हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, हामी यो गऱ्यौँ, यो भनेको हाम्रो के हो, यो हाम्रो कन्सेप्ट हो, फर्मुला छैन यसमा, यो भनेको हाम्रो कन्सेप्ट हो। बाँकी यो फेरि के हो, यो फेरि हाम्रो क्यालकुलेसन हो। त्यसपछि यहाँ पनि हामीले के गर्यौँ, यहाँ पनि एउटा नयाँ खालको ट्रिक लगायौँ। यो पनि हाम्रो कहाँबाट आउँछ, यो पनि हाम्रो कन्सेप्टबाटै आएको ट्रिक हो। भनेपछि कन्सेप्ट यदि राम्रोसँग बुझियो भने ट्रिक लगाउन के गर्ने रहेछ, ट्रिक लगाउन सकिने रहेछ। त्यसकारण तपाईँहरूले के गर्नु होला भन्दा अप्सनल म्याथको कुनै पनि च्याप्टर होस् या कम्पलसरी म्याथको कुनै पनि च्याप्टर होस्, तपाईँहरूले त्यसको कन्सेप्टलाई एकदमै राम्रोसँग घोलेर निल्नु होला, कन्सेप्ट बुझ्नु होला। किनकि तपाईँ यदि कन्सेप्ट बलियो बनाउनुहुन्छ भने तपाईँको म्याथमेटिक्स स्ट्रङ हुन्छ। अब हेर्नुहोस् है, त्यसो भए अब हामी के गर्दैछौँ, यहाँ हेर्नुहोस् त, यहाँ एलसिएम लिँदैछौँ। त्यसका लागि हामी एउटा सजिलो ट्रिक सिकाउँदैछौँ। यहाँ हेर्नुहोस् त, यो ए अब यहाँ हाम्रो एम प्लस एन, सरी, अब हाम्रो यहाँ हेर्नुहोस् त, यो लाइन हामी यसरी तानौँ, एम प्लस एन हाम्रो यो एलसिएम आयो। अब यसले यसलाई मल्टिप्लाई गर्छ, एमले एलाई मल्टिप्लाई गर्दा के भयो, एम ए भेक्टर प्लस एले एनलाई मल्टिप्लाई गर्दा एन ए भेक्टर, थोरै अक्षर सानो भयो तर पनि तपाईँहरू एडजस्ट गर्नु होला। प्लस अब यो एमले यो ब्राकेट खोल्न पर्यो, एमले बी भेक्टरलाई मल्टिप्लाई गर्दा एम बी भेक्टर। अब हेर्नुहोस् त, यहाँ प्लस छ, यहाँ प्लस छ, यहाँ माइनस छ, प्लस माइनस माइनस नै रहन्छ। एमले ए भेक्टरलाई मल्टिप्लाई गर्दा माइनस त्यो अगाडि नै थियो, एमए भेक्टर रहन गयो। अब यो भनेको हाम्रो स्मल पी भेक्टर हो, यो भनेको नि हाम्रो स्मल पी भेक्टर हो। Small p vector equals to, अब हामी के गर्दैछौँ, प्लसको एमए भेक्टर माइनसको एमए भेक्टरलाई क्यान्सल गऱ्यौँ। हामीले के गर्यौँ, प्लसको एमए भेक्टर र माइनसको एमए भेक्टरलाई हामीले के गरिदियौँ, हामीले क्यान्सल गरिदियौँ। रह्यो के, हेर्नुहोस् त हामीसँग के रह्यो, A MB vector plus NA vector बाँकी रह्यो। के बाँकी रह्यो, एमबी भेक्टर, जो पछाडि बाँकी रहेको थियो त्यसलाई हामीले अगाडि लेख्यौँ, जो अगाडि बाँकी रहेको थियो एनए भेक्टर त्यसलाई हामीले पछाडि लेख्यौँ। तलपट्टिको हाम्रो के छ, तलपट्टिको हाम्रो एम प्लस एन जस्ताको तस्तै छ। हेर्नुहोस् त, जादु भयो कि भएन? यही कुरा नै त हामीलाई के गर्न भनेको थियो, यो थेरममा हामीलाई के गर्न भनेको थियो, यो थेरमलाई हामीलाई प्रुभ गर्न भनेको थियो। त्यस कारणले हामी अब यो टेबल तपाईँहरूले बनाउनुहोस्, त्यसपछि टेबलको लास्टमा तपाईँहरू के लेखिदिनुहोस्, तपाईँहरूले हेन्स प्रुभड, जुन तपाईँहरूले नबिराइकन लेख्नुहुन्छ मलाई थाहा छ, हेन्स प्रुभड तपाईँहरूले लेखिदिनु। र यसरी तपाईँहरूलाई मैले एउटा सेक्सन फर्मुलाको इन्टरनल डिभिजनको थेरम जुन छ त्यसलाई एउटा रमाइलो तरिकाले, एउटा चाहिँ अति नै मिठो भन्छौँ यसलाई म्याथमेटिक्समा हामी, अति नै मिठो तरिकाले तपाईँहरूलाई मैले सिकाएँ। तपाईँहरूलाई यो तरिका कस्तो लाग्यो है मलाई बताउनु होला। र तपाईँलाई जाँदा जाँदा म एउटा कुरा अझै स्पष्ट गरिदिन चाहन्छु। जस्तै यहाँ हेर्नुहोस् है, अब यो त भयो इन्टरनल डिभिजनको कुरा है। अब हामी यदि एक्सटर्नल डिभिजनको कुरा गर्छौँ भने हामी के गर्दैछौँ भन्दा, मानौ यो हाम्रो पोइन्ट ओ छ, यो पोइन्ट ओ छ, यो पोइन्ट ओबाट हाम्रो यसरी जान्छ ए, यसरी जान्छ हाम्रो बी, र यसरी आएर हाम्रो पोइन्ट के हुन्छ, पोइन्ट ओ जोडिन्छ, यसरी हाम्रो ओएबी बन्छ। यो भेक्टरको नाम पोजिसन भेक्टर ए छ, यो भेक्टरको पोजिसन भेक्टर बी छ। अब यो त के भयो, यो त इन्टरनलको कुरा भयो। अघि के थियो इन्टरनलमा हामी ओबाट पी यहाँ भित्रपट्टि मेजर गर्थ्यौँ। अब अहिले के छ, हाम्रो चाहिँ एक्सटर्नल डिभिजन छ। भनेको मतलब हामी यो लाइनलाई हामी के गर्दै अलिकति तन्काउँदैछौँ। अब के हुन्छ भन्दा ओबाट यसरी एउटा लाइन आउँछ, जसले के गर्छ भन्दा यो जुन लाइन छ यसलाई पी भन्ने यो पोइन्टमा के गर्छ, यो पोइन्ट पीमा यसले के गर्यो, यसले डिभिजन गर्यो है। अब हेर्नुहोस् त, अघि के थियो, एपी भनेको यम भेक्टर थियो, सरी एपी भनेको हाम्रो के थियो, यम रेसियो थियो है। मैले अघि नै पनि भने यम भेक्टर होइन रेसियो हो। हेर्नुहोस् त, त्यही भएर एपी भनेको हाम्रो यो यति हाम्रो यममा के भयो, यममा डिभाइड भयो। फेरि हेर्नुहोस् त, अनि हाम्रो जुन एन थियो, एन भनेको के थियो, पिबी थियो। हेर्नुहोस् है, अब पी कहाँ छ, पी त यहाँ छ है, पी त यहाँ छ। हेर्नुहोस्, तपाईँहरूले भन्नु होला फेरि यति हो यहाँ भन्नु होला, होइन, यसमा फरक छ। हेर्नुहोस्, यसमा हेर्नुहोस्, एपी भनेको यम रेसियो थियो, पिबी भनेको हाम्रो के थियो, पिबी भनेको एन रेसियो थियो। त्यहाँ पनि त्यही हुनु पर्यो, पिबी भनेको हाम्रो एन रेसियो हुनु पर्यो भने यो हाम्रो कम्प्लिट बल्ल हाम्रो यो के हुन्छ, यो हाम्रो एन हुन्छ। र तपाईँहरूले ख्याल गर्नु होला, यो यदि एक्सटर्नल डिभिजन हो भने एक्सटर्नल डिभिजनमा के हुन्छ, एनको अगाडि माइनस हुन्छ। यो भनेको के होला, जस्तै ए हो कि, जस्तै मैले भर्खरै प्रुभ गरेँ भने हामीले P vector is equals to MB vector, यहाँ हामीले के प्रुभ गऱ्यौँ, यहाँ हामीले प्लस प्रुभ गऱ्यौँ। हेर्नुहोस् है, इन्टरनलमा के हुने रहेछ, इन्टरनलमा प्लस हुने रहेछ। एक्सटर्नलमा के हुन्छ, एक्सटर्नलमा हाम्रो एनको अगाडि माइनस, सम्झिनु पर्यो। इन्टरनलमा एनको अगाडि प्लस, एक्सटर्नलमा एनको अगाडि माइनस, सिम्पल कुरा छ। MB vector minus NA vector whole upon M plus N हो के अरे। अब यहाँ त के छ, एक्सटर्नलमा के भनेको एनको अगाडि माइनस, त्यही भएर एम एनको अगाडि के माइनस, एम माइनस एन, यो हाम्रो के हुन्छ, यो हाम्रो प्रुभ हुन्छ एक्सटर्नलमा। तपाईँहरूले यही स्टेप जसरी मैले यहाँ गरेको छु त्यसै गरी यसलाई गर्नुभयो भने यो पनि तपाईँहरूको समाधान हुन्छ। यदि तपाईँहरूले समाधान गर्न सक्नु भएन भने तपाईँहरूले मलाई कमेन्ट गरेर बताउनु होला, म तपाईँहरूको लागि के गरिदिन्छु, सल्भ गरेर एउटा भिडियो अपलोड गर्नेछु। र आजको लागि हामी के गर्दैछौँ, आजको लागि हामी यति गर्दैछौँ। र यति बेला रातिको 12 बजेको छ। मैले क्लास 10 को क्लास 9:45 मा सकेको थिएँ। खाना खाएर एकैछिन रेस्ट गरेर तपाईँहरूको लागि यो भिडियो ल्याउन जरुरी थियो। आजबाट हामी रेगुलरली अप्सनल म्याथको भिडियोहरू, अप्सनल म्याथको इम्पोर्टेन्ट क्वेसन्सहरू हामी तपाईँहरूको लागि ल्याउनेछौँ। च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। नमस्ते।